ल, फाइल मेनुमा क्लिक गर्नुहोस्। फाइल मेनुमा क्लिक गरिसकेपछि सेभ एज अप्सन देख्नु भएको छ सबै साथीहरूले, यो सेभ एज अप्सनमा क्लिक गर्नुहोस्। अहिलेसम्म हामीले दुईटा गरियो, एउटा फाइल मेनुमा क्लिक गरियो र सेकेन्ड अप्सन सेभ एज। अब सेभ एजमा गइसकेपछि हामीले लोकेसन चुज गर्नु पर्यो। सो हामीले कुनै एउटा पर्टिकुलर लोकेसनको लागि ब्राउज गर्छौँ। सो यो ब्राउज बटनमा क्लिक गर्नुहोस्। हजुरको यो सेभ डकुमेन्ट्स कहाँ गर्ने हो त्यो लोकेसनको लागि हामीले सेलेक्ट गर्न सक्छौँ। जस्तै मैले अहिले यो डेस्कटपमा सेभ गरेँ। डेस्कटप पनि मैले सिम्पली कुनै एउटा पर्टिकुलर फाइलमा नगरिकन डेस्कटपमै सेभ गरेँ। अब यो डकुमेन्टको नाम दिन्छु मैले, पासवर्ड दिन्छु, जे राखे पनि हुन्छ। अहिले मैले चिन्हको लागि पासवर्ड प्रोटेक्टेड राखेँ। अब हामी पासवर्ड बल्ल सेट गर्छौँ। अहिलेसम्म हामी फाइल मेनुमा गइयो, त्यसपछि सेभ एज अप्सनमा गइयो, ब्राउज गरियो। अब हाम्रो यो जुन विन्डोज छ यो विन्डोज खुल्छ। अब यो विन्डोजमा हेर्नुहोस् त, सेभ नजिकै एउटा टुल्स छ, देख्नुभयो नि हैन? यो सेभ नजिकै हजुरसँग यहाँ टुल्स छ। अब हजुरले यो टुल्सलाई क्लिक गर्नुहोस्। अब यो टुल्सलाई क्लिक गरिसकेपछि अब जेनरल अप्सन्स छ, देख्न सक्नुहुन्छ हजुरले। यहाँ टुल्समा जानुहोस्, जेनरल अप्सन आउँछ। अब यो पासवर्ड टु मोडिफाईमा के गर्नुहोस् त हजुरले, अब सिम्पली यो डकुमेन्ट्सलाई पासवर्ड दिनुहोस्। अब यहाँ रिड अन्ली रिकमेन्डेड भन्नेमा टिक गरिदिनुहोस्। अब हजुरले के गर्न सक्नुहुन्छ त, सिम्पली यो डकुमेन्ट्सलाई ओके गरिदिनुहोस्। फेरि पासवर्ड माग्छ, फेरि ओके गरिदिनुहोस्। अब यो डकुमेन्ट्सलाई के गरिदिनुहोस् त, सेभ गरिदिनुहोस्। अब मैले पासवर्ड प्रोटेक्टेड 1 भनेर सेभ गरेँ। अब यो डकुमेन्टलाई मैले क्लोज गरेँ। अब पासवर्ड प्रोटेक्टेड 1 भन्ने यहाँ बनिसकेको छ। अब यसलाई के गर्नुहोस् त, डबल क्लिक गर्नुहोस्। अब डबल क्लिक गरिसकेपछि हजुरलाई मोडिफाई गर्न के छ त, पासवर्ड माग्छ। So open read only option भन्ने छ, ओपन रिड अन्ली गर्नुहोस्। अब यो गरिसकेपछि हामीले यो डकुमेन्ट्समा के गर्न मिल्दैन त। अब यसलाई हेर्नुहोस्, मैले यसलाई डिलिट गर्न लागिरहेको छु, यो डिलिटै भएको छैन। अब मैले अहिले पासवर्ड हटाउने तरिका कसरी राखेर पासवर्ड प्रोटेक्टेड भन्ने यो फाइल चाहिँ यसलाई हटाउनु पर्यो। अब त्यसको लागि मैले पहिला खोल्नु पर्यो, यो डकुमेन्ट्सलाई मैले खोलेँ। अब पासवर्ड त हटाउनु पर्यो। फाइलमा जानु, यो सेभ एजबाट सिकाउँदैछु अनि अर्को तरिकाले सिकाउँछु। सेभ एजमा जानुहोस्, ब्राउजमा जानुहोस्। अब हजुरले त्यो पासवर्ड खुलिसकेपछि यो टुल्समा गएर जेनरल अप्सनमा गएर अहिलेको पासवर्डलाई मेटिदिनुहोस्। मेटिदिएँ नि मैले। अब ओके गरिदिनुहोस् त। ए, हजुरको अब के हुन्छ त, अहिलेको जुन पासवर्ड मागेको थियो अब माग्दैन। पढेँ है त, स्पेलिङहरू इरर गराएको छु। अब यो स्पेलिङलाई हामीले कसरी चेक गर्छौँ भन्ने कुरो, सिम्पली हाम्रो यो रिभ्यू ट्याबमा जान्छौँ। अब रिभ्यू ट्याबमा गइसकेपछि हजुरले यो प्रुफिङ भन्ने अप्सन देख्नुहुन्छ र यो प्रुफिङमा हजुरले स्पेलिङ एन्ड ग्रामर देख्न सक्नुहुन्छ। सिम्पली यसलाई क्लिक गर्नुहोस्। अब यसलाई क्लिक गरिसकेपछि तपाईँको यहाँ आउँछ के प्रुफ भनेको यो के रहेछ त, हाम्रो इरर रहेछ, यहीँ आउँछ तपाईँको। अब यसलाई हजुरले इग्नोर गर्न पनि सक्नुहुन्छ
हेलो।
अथवा तपाईँले यसलाई सिम्पली सजेसनलाई यो के सजेसन दियो त्यो सजेसनमा गएर हजुरले के गर्न सक्नुहुन्छ त, त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै पावरफुलले यहाँ सजेसन दिएको छ, यहाँ क्लिक गरेर एकैचोटि सबै डकुमेन्ट्सको स्पेलिङहरूलाई हजुरले चेक गर्न सक्नुहुन्छ। अब यदि एउटा दुईटा मात्रै मिस्टेक छन् भने हजुरले यहीँ गएर राइट क्लिक गरेर पनि करेक्सन गर्न सक्नुहुन्छ। अब हजुरकोमा धेरै स्पेलिङ इररहरू आयो भने अब जताततै स्पेलिङ इररहरू आउन सक्छ। अब जस्तै मैले यहाँ एड गर्दै गएको छु स्पेलिङ इररहरू। अब हजुरले सिम्पली स्पेलिङ एन्ड ग्रामरमा क्लिक गर्नुहोस्।
एडेडलाई एडेड गराइदिनुहोस्। अब यो प्रुफलाई चाहिँ के भयो त हजुरको प्रपोज भन्ने आयो। अब यसलाई हजुरले के गर्न सक्नुहुन्छ भन्दा यहीँबाट के गर्न सक्नुहुन्छ त्यसलाई क्लिक गरेर अब ब्याक स्पेस दिनुभयो भने हजुरको प्रुफ गर्न सक्नुहुन्छ। डकुमेन्टलाई सिम्पली हामीले यहीँबाट करेक्सन गर्न सक्छौँ। कोलम छ, कोलमलाई सिम्पली हामीले यसरी करेक्ट गर्न सक्छौँ। यो तरिकाले हामीले स्पेलिङहरू करेक्ट गर्न सक्छौँ। अब हामीले यो लेखेको जुन डकुमेन्ट्स छ यो डकुमेन्टमा कतिवटा वर्ड छ भनेर हेर्नु पर्यो भने सिम्पली हजुरको यो स्ट्याटस बार तलपट्टि हेर्न सक्नुहुन्छ। मेरो माउसलाई यहाँ हजुरले के देख्न सक्नुहुन्छ, कति नम्बर अफ वर्ड्स र कति पेज नम्बर देख्न सक्नुहुन्छ। टोटल पेज 1 अफ 5 भनेछ, म पेज 1 मा छु, पेज नम्बर टोटल 5वटा पेजमा र कतिवटा वर्ड रहेछन् त 2389वटा वर्ड रहेछन्। यी कुराहरू हामीले स्ट्याटस बारमा देखिन्छ र यी कुराहरू बाई the way तपाईँकोमा देखिएन भने सिम्पली स्ट्याटस बारलाई राइट क्लिक गर्नुहोस् र यहाँ अप्सन्सहरू दिएका छन्, जस्तै वर्ड काउन्ट दिएका छन्। यदि हजुरको यो टिक छैन भने यो देखिँदैन, यसलाई टिक लगाउनुहोस्। अब हजुरको पेज नम्बर टिक लगाएको छैन भने देखिँदैन, यसलाई टिक लगाउनुहोस्। हजुरले पेज नम्बरहरू पनि यहाँबाट देख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर हामीसँग अर्को टपिक छ printer setup and print preview भन्ने। अब प्रिन्टर सिम्पली हाम्रो कम्प्युटरमा चाहिँ प्रिन्टरलाई चाहिँ युज गर्नको लागि प्रिन्टरको ड्राइभर इन्स्टलेसन गर्नुपर्छ। जुन प्रिन्टर हो त्यो प्रिन्टरको ड्राइभर हामीले चाहिँ त्यो मोडल अनुसारको ड्राइभरलाई इन्स्टलेसन गर्यो भने बल्ल हाम्रो कम्प्युटर चाहिँ तपाईँको प्रिन्टर डिभाइससँग कम्युनिकेट गर्न सक्छ। त्यसको लागि हामीसँग डिभाइस ड्राइभर सफ्टवेयरहरू म्याक्स हुन्छन् सबै प्रिन्टरको आफ्नो। त्यो सफ्टवेयरलाई इन्स्टल गरिसकेपछि बल्ल हामीले के गर्न सक्छौँ त, प्रिन्ट गर्न सक्छौँ। अब जस्तै हजुरको स्कुलमा ब्रदरको हुनसक्छ, स्यामसङ हुनसक्छ, क्यानन हुनसक्छ, क्याननको डिफ्रेन्ट मोडल्सहरू हुनसक्छ, अब एचपीको डिफ्रेन्ट मोडल्सहरू हुनसक्छ, यी विविध मोडल्सहरू हुनसक्छ। यी मोडल्सहरूमा हजुरको चाहिँ कुन कम्पनीको हो र कुन मोडलको हो त्यो मोडल अनुसार हामीले चाहिँ प्रिन्टरको ड्राइभर इन्स्टल गरिसकेपछि बल्ल हामीले हाम्रो कम्प्युटरमा त्यो प्रिन्टरलाई युज गर्न पाउँछौँ, नत्र हामीले प्रिन्ट गर्न सक्दैनौँ। यो छोटो जानकारी। र अब प्रिन्टरलाई प्रिन्ट गर्ने बेलामा के के कुरामा ध्यान दिने, आज हामी प्रिन्ट गर्ने कुरामा हामी छलफल गर्छौँ। त्यसको लागि हामी प्रिन्ट अप्सनमा जानको लागि सिम्पली हामीसँग फाइल मेनुमा गएर प्रिन्ट गऱ्यौँ भने यो तरिकाले पनि हामी प्रिन्ट अप्सनमा जान सक्छौँ, यो सिम्पल तरिका। र अर्को हामीसँग सर्टकट की कन्ट्रोलसँग पी बटन प्रेस गर्नुभयो भने हजुरको के आउँछ त, यो प्रिन्ट अप्सन आउँछ। प्रिन्ट अप्सन आइसकेपछि हजुरले यहाँ प्रिन्ट लेआउट हेर्न सक्नुहुन्छ, प्रिन्ट प्रिभ्यू हेर्न सक्नुहुन्छ। अब प्रिन्टमा आइसकेपछि हामीले कतिवटा यो कपिज भन्ने छ, यो कपिज भन्नेले के डिनोट गर्छ भन्दा हामीलाई कति कपी चाहिएको त्यो पेपर, कतिवटा कपी चाहिएको। जस्तो कपिज भनेको जस्तो यो पेजलाई हजुरले कतिवटा पेज चाहिएको थियो नि, यो सिङ्गल पेज, त्यसलाई हामीले कपिज भनिन्छ। यदि हजुरको डकुमेन्ट्समा टोटल 5वटा छन् भने त्यो 5वटा सेट चाहिँ कति प्रति चाहियो। सो हामीले यो कपिजलाई 1 2 3 4 कति दिन सक्छौँ, यो नम्बर अफ कपिज हो। एउटा मात्रै चाहियो भने 1 दिनुहोस्, बाई डिफल्ट 1 हुन्छ। मेन कुरो यो पहिलो थियो कपिज, नम्बर अफ पेपर। र अर्को कुरो यो प्रिन्टर भन्ने अप्सन आउँछ हजुरहरूकोमा। यो प्रिन्टर भनेको हजुरको डिभाइसमा इन्स्टल भएको प्रिन्टरको ड्राइभर के छ त्यो प्रिन्टरको लिस्टेड देखाउँछ। अहिले मेरो प्रिन्टरको कुनै पनि ड्राइभर छैन। अहिले मैले के युज गरेँ त, माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ। यो गऱ्यो भने तपाईँको पिडिएफ फाइलमा जसरी तपाईँको प्रिन्टरबाट प्रिन्ट हुन्छ त्यही तरिकाले यो पिडिएफ फाइलमा सेभ हुन्छ। सो माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफलाई युज गरेँ। यदि हजुरको ल्यापटपमा कुनै प्रिन्टरको ड्राइभर छ र त्यो कुन प्रिन्टरबाट हजुरले प्रिन्ट गर्ने हो त्यो प्रिन्टरको ड्राइभर चाहिँ हजुरको ल्यापटपमा इन्स्टल गरिसकेपछि हजुरको यहाँ आउँछ। जस्तै क्यानन भनेर आउन सक्छ, त्यसलाई सिलेक्ट गर्नु पर्यो प्रिन्टरको ड्राइभरलाई अथवा पर्टिकुलर प्रिन्टरलाई, कुन प्रिन्टर्समा प्रिन्ट गर्ने हो। हजुरको स्कुलमा दुई तिनवटा प्रिन्टर छन् भने कुनै एचपीको हुनसक्छ, कुनै क्याननको हुनसक्छ, कुनै चाहिँ सिम्पली स्यामसङको हुनसक्छ। जुन कम्पनीको प्रिन्टर हो त्यो प्रिन्टरको नाम चाहिँ तपाईँको प्रिन्टर ड्राइभर इन्स्टल गरिसकेपछि देखाउँछ। यहाँ गएर हामीले सिलेक्ट गर्नुपर्छ र सिलेक्ट गरिसकेपछि हामीलाई सबै पेज चाहिएको हो कि होइन। यदि सबै पेज चाहिएको हो भने प्रिन्ट अल पेजमा क्लिक गर्नुहोस्, होइन भने एउटा मात्रै पेज चाहिएको हो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यहाँ गएर क्लिक गरेर प्रिन्ट करेन्ट पेज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो प्रिन्ट करेन्ट पेज गरिसकेपछि हजुरको के हुन्छ त, यो पेज मात्रै प्रिन्ट हुन्छ। अब जस्तै हजुरलाई करेन्ट पेज चाहिएन, कुनै एउटा पर्टिकुलर मेरो उसमा पर्टिकुलर 4 नम्बर मात्र पेज प्रिन्ट गर्नु पर्यो भने हजुर यो पेजमा गएर 4 दिनुभयो भने हजुरको 4 नम्बरको मात्रै पेज के हुन्छ त, प्रिन्ट हुन्छ। जस्तै मैले यहाँ अब सिम्पली के गराउँछु भन्दा यो 2 नम्बर र 4 नम्बरको पेजलाई मैले के गराउँछु, प्रिन्ट गराउनु पर्यो भने हजुरले 2, 4 गर्न सक्नुहुन्छ। 2, 4 अथवा 4, 2 गरेपछि प्रत्येक पेजलाई चाहिँ कमाले सेपरेट गर्नुभयो भने हजुरले प्रिन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले प्रिन्ट गरेर देखाएँ यसलाई। अब मेरो प्रिन्ट चाहिँ प्रिन्ट टु पिडिएफ गरेको छु। सो पिडिएफ डकुमेन्टमा गएर सेभ हुन्छ। अहिले मैले प्रिन्ट 1 भन्ने युज गरेको छु, यसको नाम सेभ गरिदिएँ। अब हाम्रो त्यो पिडिएफ डकुमेन्टमा पेज नम्बर 2 र पेज नम्बरको 4 को मात्रै डाटा के हुनु पर्यो त, सेभ हुनुपर्छ। जस्तै यहाँ प्रिन्ट 1 भन्ने देख्न सक्नुहुन्छ, यसलाई डबल क्लिक गर्नुहोस् र यसलाई डबल क्लिक गरिसकेपछि अघि हामीले प्रिन्ट गरेका पेजहरू कुन कुन पेज खुल्यो त नि, दुईटा मात्रै पेज हुनुपर्छ। हाम्रो डकुमेन्टमा टोटल 5वटा हो, जस्तो एउटा र यो दुईटा। सो यो दुईटा मात्रै पेज हामीले सिलेक्ट गरेका थियौँ। सो यो दुईटा मात्रै पेज के हुन्छ त, प्रिन्ट हुन्छ। अब त्यस्तै गरेर हजुरले कुनै पेजको रेन्ज दिनुभयो भने प्रिन्ट प्रिभ्यूमा गएर यो 4 टु डिफ्रेन्ट डिफ्रेन्ट पेज, जस्तै 1 नम्बरको पेज चाहियो, कमा 2 नम्बरको पेज चाहियो, कमा 5 नम्बरको मात्रै पेज चाहियो भने 1, 2, 5 दिन सक्नुहुन्छ। होइन मलाई 1 देखि 3 सम्मको पेज चाहियो भने 1-3 दिनुभयो भने हजुरको के हुन्छ, 1 देखि 3 सम्मको यो रेन्ज चाहिँ डिफाइन गर्न सक्नुहुन्छ। सो पेज नम्बर हामीले एउटा रेन्जले डिफाइन गर्न सक्छौँ र अर्को हामीले केले डिफाइन गर्न सक्छौँ त, कमाले डिफाइन गर्न सक्छौँ डिफ्रेन्ट पेज। अब हेर्नुहोस्, अब प्रिन्टरमा सिम्पली हामी यहाँ गइसकेपछि अब हजुरले डुअल प्रिन्टर हो भने, हजुरको डुप्लेक्स प्रिन्टर हो भने म्यानुअली बोथ साइडलाई पनि हामीले प्रिन्ट गर्न सक्छौँ। त्यसको लागि हामीले यो सेकेन्ड अप्सनलाई चुज गर्नुपर्छ। नत्र वान साइडेड मात्रै प्रिन्ट गर्ने भने हजुरले प्रिन्ट वान साइडेडलाई चुज गर्न सक्नुहुन्छ। अब यो कोलेट भनेको जस्तै हजुरको 100वटा पेज छ, 100वटा पेज कसरी प्रिन्ट गर्न चाहनुहुन्छ, पेज नम्बर 1 1 1 गरेर प्रिन्ट 100वटा 1 को प्रिन्ट गर्ने, अनि 2 को 100वटा प्रिन्ट गर्ने, 3 को 100वटा प्रिन्ट गर्ने एउटा तरिका छ। अर्को यो कोलेटेड भन्यो भनेको तपाईँको पहिला 1 to 100 सम्म प्रिन्ट हुन्छ, फेरि सुरुबाट 1 to 100 सम्म प्रिन्ट हुन्छ, फेरि सुरुबाट 1 to 100 सम्म कति कपी चाहिएको त्यति कपी चाहिँ 1 to 100 सँग पाले पालो प्रिन्ट हुन्छ। यो कोलेट र अनकोलेट भनेको। अनकोलेट युज गर्नुभयो भने पहिला पेज नम्बर 1 मा भएको 100वटा प्रिन्ट हुन्छ, त्यसपछि बल्ल पेज नम्बर 2 मा भएको 100वटा प्रिन्ट हुन्छ, त्यसपछि पेज नम्बर 3 मा भएको 100वटा प्रिन्ट हुन्छ। जस्तै बुक प्रिन्ट गर्ने बेलामा 1 to 100 सम्मको पुरै प्रिन्ट गर्नु पर्यो भने हामीले 1 2 3 कोलेटेड युज गरिन्छ, होइन भने हामीले के युज गरिन्छ, अनकोलेटेड। अब त्यस्तै गरेर अब हामीले प्रिन्ट गर्ने बेलामा सिम्पली यो प्रिन्टमा मैले भन्न छुट्याएको छु। यहाँ हामीले के गर्छौँ भन्दा अहिले मैले प्रिन्ट अल पेज गरेँ भने होल डकुमेन्ट्सलाई प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट अल पेज गरिन्छ। अब प्रिन्ट करेन्ट पेज भनेको जुन डकुमेन्ट्स हजुरले खोल्नु भएको छ त्यो पर्टिकुलर एउटा मात्रै डकुमेन्टलाई प्रिन्ट गर्नु पर्यो भने हजुरले प्रिन्ट करेन्ट पेज गर्नुहुन्छ। र यसलाई स्क्रोलिङ डाउन गरिसकेपछि अब यहाँ तलपट्टि हजुरले देख्न सक्नुहुन्छ अन्ली प्रिन्ट अड पेज र अन्ली प्रिन्ट के छ त अर्को अप्सन हजुरसँग इभन पेज भन्ने छ। अब यदि हजुरले अड पेज मात्रै प्रिन्ट गर्न चाहनुभयो भने यो अड पेजलाई क्लिक गरिदिनु भयो भने यसले के गराउँछ भन्दा तपाईँको अड पेजलाई मात्रै प्रिन्ट गराउँछ। अब इभन पेजलाई क्लिक गर्नुभयो भने हजुरको के हुन्छ त अल इभन पेजेस मात्रै प्रिन्ट हुन्छ। So odd page even page print पनि हामीले यहाँबाट गर्न सक्छौँ। यो केमा छ त हजुरको यो सेटिङमा छ, print all page, print current page अनि कस्टम प्रिन्ट भनेको हजुरले पर्टिकुलर पेजेस नम्बरहरू दिनु पर्यो, रेन्जेसहरू दिनु पर्यो भने कस्टम प्रिन्ट युज गर्न सकिन्छ। र अड र इभन पेजेस हजुरले के गर्न सक्नुहुन्छ त सिम्पली अड पेज युज गर्नुभयो भने हजुरको पेज नम्बर 1 3 5 7 9 गरेर अड नम्बरका पेज मात्रै प्रिन्ट हुन्छ र इभन गर्नुभयो भने हजुरको इभन पेजेस मात्रै प्रिन्ट हुन्छ। मलाई अस्ति एकजनाले क्वेसन गर्नुभएको थियो A3 मा बनाएको डकुमेन्टलाई A4 साइजमा प्रिन्ट गर्न मिल्छ कि मिल्दैन भनेर। मिल्छ, तर अक्षर के आउँछ, सानो आउँछ। हजुरले यहाँबाट प्रिन्ट गर्ने बेलामा यो लेटर भन्ने साइज देखाएको छ, यहाँ गएर हजुरले A4 पेपरमा क्लिक गरिदिनु भयो भने के हुन्छ त हजुरको बनाएको डकुमेन्ट्सहरू A4 पेपरमा प्रिन्ट हुन्छ। अब यसलाई A3 गराइदिनु भयो भने यो केमा कन्भर्ट हुन्छ त हजुरको A3 पेजमा के हुन्छ त यो डकुमेन्ट प्रिन्ट हुन्छ। त्यस्तै गरेर हजुरले यहाँ मेनी मोर अप्सन्स छ। हामीले स्पेसल्ली स्कुलमा A4 A3 डकुमेन्ट्सहरू बढी प्रयोग गरिन्छ। सो हामीले A3 A4 different paper size, हाम्रो पेपर साइज कुन पेपर साइज हो त्यो पेपर साइजको आधारमा पनि हामीले प्रिन्ट गर्ने बेलामा प्रिन्ट सेटअपमा गएर यसरी हामीले सेट गर्न सकिन्छ। अब प्रिन्ट गरिसकेपछि सम्भवतः अघिल्लोचोटि हजुरले यो पेज डिफाइन गर्ने बेलामै हजुरले मार्जिनहरू सेट गर्न सिक्नुभयो। यदि हजुरले मार्जिन सेट गर्न अन्तिममा भुल्नुभयो भने पनि हामी यहीँ गएर पनि के गर्न सकिन्छ, पर्टिकुलर डकुमेन्ट्सको मार्जिनहरू हामीले सेट गर्न सकिन्छ। यो तरिकाले हामीले मार्जिन सेट गर्न सकिन्छ। यो गटर पोजिसनलाई सेट गर्न सकिन्छ। ल हेर्नुहोस्, गटर पोजिसनलाई राख्न सकिन्छ, कति राख्ने। त्यस्तै गरेर टप, लेफ्ट, बटम, राइट मार्जिनहरू दिन सकिन्छ। पेपरहरू यहीँबाट गएर हजुरले कुन पेपर हो त्यो पेपरलाई सेलेक्ट गर्न सक्नुहुन्छ र लेआउटमा गएर हजुरले के गर्न सक्नुहुन्छ त अड हो कि इभन हो कि फर्स्ट पेज हो कि हेडर फुटर कसरी मिलाउने, यी कुराहरू हामीले पहिल्यै सेटअप गरिसकेका छौँ। यी कुराहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। र अब बुकलेटहरू प्रिन्ट गर्नु पर्यो भने जस्तै हाम्रो टपिक्समा अर्को के छ त भन्दा सिम्पली बुकलेटहरू प्रिन्ट गर्ने बेलामा कसरी प्रिन्ट गर्ने। अब हाम्रो यो पेज सेटअपमा गएर बुकलेटहरू प्रिन्ट गर्नु पर्यो भने अब बुकको कस्तो हुन्छ भन्दा हजुरको पेज नम्बर 1 2 3 4 नभइकन 1 3 5 यस्ता पेजहरू आउन सक्छ। त्यो केसमा हामीले बुकलेटहरू बुकहरू प्रिन्ट गर्नु पर्यो भने हामी के गर्छौँ, पेज सेटअपमा जान्छौँ। पेज सेटअपमा गइसकेपछि हजुरलाई चाहिँ यो पेपर भन्ने अप्सन आउँछ, ए सरी मार्जिन भन्ने अप्सन आउँछ। यो मार्जिनमा गएर हामीले यो मल्टिपल पेजेस भन्ने देख्न सक्नुहुन्छ। बुक प्रिन्ट गर्ने भनेको त मल्टिपल पेजलाई प्रिन्ट गर्ने हो। यहाँ गएर हामीसँग के अप्सन छ त यो बुक फोल्ड भन्ने अप्सन छ। हेर्नुहोस् है, यो बुक फोल्ड भन्ने अप्सन छ। यो बुकलेट प्रिन्ट गर्नको लागि हामीले बुक फोल्ड भन्ने अप्सनमा गएर क्लिक गर्छौँ र यसलाई क्लिक गरिसकेपछि अब प्रत्येक बुकलेटमा कतिवटा सिट राख्ने त नि एउटा पेजमा बुकलेटहरूमा। अब एउटा बुकमा हजुरको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा सिट राखिन्छ। कहिले कहिले ठुलो बुक भयो भने सिम्पल बुकमा हामीले चारवटा राख्न सकिन्छ। कुनै एउटा पर्टिकुलर हजुरले कतिवटा सिट राख्ने एउटा बुकलेटमा त्यो सिटलाई हजुरले डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै मैले अहिले यहाँ 4 गरेँ। अब यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यो ओके गरिसकेपछि हजुरको के भयो त बुकलेट के भयो त डिफाइन गऱ्यौँ हामीले। अब मैले होल डकुमेन्ट्सलाई सिलेक्ट गरेँ, अब माइक्रोसफ्ट प्रिन्ट टु PDF गरेँ। अब यसलाई प्रिन्ट गरिदिएँ। अब यसलाई प्रिन्ट गरेपछि यसलाई मैले बुकलेट भन्ने बनाएँ नाम, यसलाई सेभ गरिदिनुहोस्। ल, यसलाई सेभ गरेपछि हाम्रो यहाँ सेभ भएको छ बुकलेट भन्ने। अब यसलाई ओपन गर्नुहोस्।
ल, यो ओपन हुने बित्तिकै हजुरको हेर्नुहोस् त, यो सेकेन्ड पेजको यहाँ आयो, फर्स्ट पेजको यहाँ आयो, त्यस्तै गरेर 2 नम्बर पेजको यो बुकलेट फर्ममा यो तरिकाले हजुरको के हुन्छ त कुनै पनि डकुमेन्ट्सहरू प्रिन्ट हुन्छ। यो बुक बनाउने बेला हाम्रो पेजहरू मिलेको हुन्न, एउटा पेज एकतिर आएको हुन्छ। अब तपाईँको यो पेज टर्न ओभर गरेपछि त हजुरको पेज नम्बर 2 आउनु पर्यो नि त। सो यो के छ त राइट ह्यान्ड साइडमा आएको छ। पेज नम्बर 3 आउनु पर्यो। सो पेज नम्बर 3 कहाँ आएको छ त हजुरको यो राइट ह्यान्ड साइडमा आएको छ। यो बुकलेटलाई हामीले प्रिन्टरमै प्रिन्ट गरेर पेपरहरू म्यानेज गरियो भने हजुरहरूले सजिलै बुझ्नुहुन्छ। यो बुकहरू प्रिन्ट गर्नु पर्यो भने हामीले यो अप्सनलाई प्रयोग गर्छौँ। अब हाम्रो अन्तिम टपिक छ मेल मर्ज। ल, अब हामी मेल मर्ज गर्छौँ। अब मेल मर्ज कस्तो बेलामा काम लाग्छ? अब जस्तो हजुरले स्कुलमा चाहिँ अब चिठी एउटा कुनै पर्टिकुलर एउटा चिठी बनाउनु भयो, अब त्यो पर्टिकुलर चिठीलाई चाहिँ धेरैजना मान्छेको चाहिँ नाम लेख्न त गाह्रो हुन्छ। त्यो पर्टिकुलर त्यो चिठीलाई चाहिँ धेरैजना मान्छेलाई पठाउनु पर्यो भने हामीले त्यो पर्टिकुलर हामीले बनाएको चिठीहरू जुन छ त्यो बनाएको चिठीहरू चाहिँ सबैजना मान्छेको नामलाई चाहिँ हामीले लिङ्क गरेर कसरी पठाउने भन्ने कुरा मेल मर्जमा सिक्छौँ हामीले। त्यसको लागि मसित एउटा यहाँ लेटर स्याम्पल छ। यो लेटर स्याम्पललाई मैले खोलेँ। जस्तै मैले यहाँ एउटा लेटर बनाएको छु, यो लेटरलाई मैले जस्ट कपी मात्रै गरेँ अहिले यतिलाई। यसलाई मैले कन्ट्रोल एक्स गरेँ। अब हामीले पर्टिकुलरली हामीले बनाएको लेटरलाई चाहिँ अरूलाई पठाउने बेलामा एक्सलमा भएको डाटा र कुनै एउटा टेबलमा भएको नेम लिस्टलाई हामीले कसरी ल्याउँछौँ, मेल कसरी मर्ज गर्छौँ भन्ने बारेमा सिक्छौँ। अब त्यसको लागि हजुरले सबैभन्दा पहिला के गर्नु पर्यो, एउटा पेपरलाई डिजाइन गर्नु पर्यो। अब यो मार्कसिटमा पनि हुन्छ, यो हामी एक्सल सिक्ने बेलामा हामीले मार्कसिटको बारेमा पनि यो मेल मर्ज गरेर सिक्छौँ। अहिले हामीले चिठी पत्र मात्रै सिक्छौँ। अब त्यसको लागि सुरुमा तपाईँले के गर्नु पर्यो भन्दा यो मेलिङ भन्ने अप्सन छ हामीसँग, सबैले देख्नु भएको छ। अब त्यसको लागि हजुरले एउटै पेपर युज गर्ने हो कि एउटा पेपरमा दुईटा चिठी बनाउने हो, त्यो हजुरलाई थाहा हुनुपर्छ। यदि एउटा पेपरमा दुईटा गराउने हो भने हजुरले एउटा इन्सर्ट टेबलबाट गर्न सक्नुहुन्छ, कुनै एउटा पर्टिकुलर दुईटा टेबल बनाउने। कहिले कहिले तपाईँको एउटा पेजमा दुईजनालाई चिठी पठाउन थोरै चिठी छ भने दुईटा अथवा चारवटा युज गर्न सकिन्छ। यसको लागि हजुरले टेबलमा गएर दुईटा हो भने दुईटा सिलेक्ट गर्नुहोस्, चारवटा हो भने चारवटा टेबल सिलेक्ट गर्नुहोस्। मैले चारजनालाई चिठी पठाउनु पर्यो भने हजुरले चारवटालाई सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले मैले दुईटा मात्रै सिलेक्ट गरेको छु। अब यो दुईटा सिलेक्ट गरिसकेपछि टेबल मात्रै हो। अब हामीले के गर्न सक्छौँ भन्दा यो टेबललाई साइज इन्क्रिज र डिक्रिज गराउन हामी यो कर्नरबाट इन्क्रिज एन्ड डिक्रिज गर्न सक्छौँ, पहिलो कुरो। अब यही अनुसारले हामीले बनाउन सक्छौँ, टेबललाई डिजाइन गर्न सक्छौँ। र यो टेबल डिजाइन गरिसकेपछि मैले यहाँ एउटा पर्टिकुलर चिठी जुन अहिले बनाएको चिठी थिएँ, यो चिठीलाई मैले यहाँ राखेँ। अब मलाई के चाहियो भन्दा यो चिठीमा श्रीमान ज्यू भन्ने छ र ठेगाना भन्ने छ। अब यो श्रीमानमा नाम ल्याउनु पर्यो, ठेगानामा पर्टिकुलर यो टेबलमा भएको ठेगानालाई ल्याउनु पर्यो। जस्तै मैले यहाँ एउटा टेबल देखाउँछु। अब मैले के गर्छु भन्दा यो जुन चिठी छ यो चिठीमा यो डकुमेन्ट जुन नाम छ शिव राणा बाट उमेश रसाइली, यो ठेगाना छ, यो ठेगानालाई मैले लिएर आउँछु। अब त्यहाँ लिङ्क गराउँछु। मेलमर्जबाट यो ठेगानालाई हामीले लिङ्क गरायौँ भने सजिलै गर्न सकिन्छ। अब यो धेरै जसो साथीहरूलाई यो मेल मर्ज गर्दा एक्सेल सिटबाट वर्डमा मेल मर्ज गर्न मिल्छ भन्ने धेरै जसो साथीहरूलाई पक्कै पनि थाहा होला। अझ मैले नयाँ ढङ्गबाट के सिकाउँदैछु भन्दा यो माइक्रोसफ्ट वर्डकै डकुमेन्ट्सबाट माइक्रोसफ्टको टेबलबाट मैले मेल मर्ज गरेर देखाउँछु। त्यसको लागि के गर्नु पर्यो, पहिला हामीले मेलिङ अप्सनमा जानु पर्यो। एउटा चिठी पत्र निर्माण गरिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, एउटा मेलिङ अप्सनमा जान सक्नुहुन्छ। हेर्नुहोस् है, अब मेलिङ अप्सनमा गइसकेपछि पहिलो स्टेप एउटा चिठी पत्र निर्माण गर्यो। यदि हजुरसँग अहिले चिठी छैन भने हजुरले जस्ट यस्तो दिनुहोस्, नेम र अहिले के दिनुहोस् त एड्रेस दिनुहोस्। अब हाम्रो काम भनेको श्रीमान भएको ठाउँमा के आउनु पर्यो, नाम आउनु पर्यो अहिलेको टेबलबाट, ठेगाना भएको ठाउँमा अहिलेको टेबलमा भएको ठेगाना आउनु पर्यो। त्यसको लागि एकदम स्टेप वाइज लेख्न सक्नुहुन्छ। मेलिङमा क्लिक गर्नुहोस्। मेलिङमा क्लिक गरिसकेपछि लेबल्स भन्ने अप्सन देख्न सक्नुहुन्छ हजुरले। यो लेबल्स किन गर्नुपर्छ भन्दाखेरि जस्तो लेबल गरिसकेपछि यो पेजमा बनाएको जुन हजुरले यो टेबलमा बनाएको डाइरेक्टली यो टेबलमा पनि अहिले आउँछ। जे जे सेटिङ गरियो त्यो टेबलमा नि सेटिङ गरिन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ, एकचोटि लेबललाई क्लिक गर्नुहोस्। किन लेबललाई क्लिक गर्नुपर्छ भन्दा यो अपडेट टेबल लेबल्स भन्ने जुन अप्सन देख्नुहुन्छ यो अहिले डिसेबल भएको छ। यसलाई इनेबल गर्नको एउटा छोटो ट्रिक छ। यसलाई जानुहोस्, लेबललाई क्लिक गरिदिनुहोस्। अब लेबललाई क्लिक गरिसकेपछि ल हेर्नुहोस् यो पेज खुल्छ। अब फेरि ओके नगर्नुहोस्, केही पनि नगर्नुहोस्, क्यान्सल गरिदिनुहोस्। अब यो अपडेट लेबल के भयो त, इनेबल भयो। यो टेक्निक हो यो। अब यो इनेबल भएपछि ल हेर्नुहोस् अब यसको फाइदा के छ, अपडेट लेबल गरिदिनुहोस् त, हजुरको चिठी यता पनि बनेर आयो। यो माथि चाहिँ यो मर्ज फिल भनेको लास्टमा आउँदैन, यता पनि आयो। दुइटै टेबलमा हामीले त्यो चिठीलाई के गर्न परेन त, डिफाइन गर्न परेन। यो डट डट प्रीति फन्ट भएको भएर यसलाई डट डटको लागि मैले यसलाई यो युज गर्छु, यहाँ डट डट दिन सक्नुहुन्छ। अब यसलाई मैले मेटिदिएँ यहाँ। अब यसलाई अपडेट लेभल गरिदिनुहोस्, त्यो डट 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 पनि के आउँछ, यहाँ आउँछ। एउटा पेजमा डिजाइन गरेको कुरा अर्को पेजमा अटोमेटिकल्ली आउँछ। त्यसको लागि हामीले के गर्छौँ त, अपडेट लेभल गर्छौँ। अब मैले के गर्नु पर्यो, अघि नै एउटा टेबल बनाएको छु, त्यो टेबलबाट नामलाई मैले मर्ज गर्नु पर्यो। त्यसको लागि सेकेन्ड स्टेप भनेको सेलेक्ट रिसिपिएन्टमा जाने, युज एन एक्जिस्टिङ लिस्ट भन्ने अप्सन छ, युज एन एक्जिस्टिङ लिस्टमा क्लिक गर्ने। अब यसमा क्लिक गरिसकेपछि त्यो टेबल हजुरले कुन लोकेसनमा राख्नु भएको छ त्यो टेबललाई सेलेक्ट गर्नु पर्यो। जस्तै मैले त्यो टेबल चाहिँ यो डकुमेन्ट्सभित्र राखेको छु। जस्तै यो विद्यार्थीको नाम थर भन्ने टेबल छ, यसलाई मैले अहिले क्लिक गर्छु। ल हेर्नुहोस्, अब यो विद्यार्थीको नाम थर भन्ने युनिकोडमा नाम लेखेको छु। मैले अर्को प्रीतिमा बनाएको डकुमेन्टलाई लिङ्क गर्न चाहेँ भने फेरि के गर्नु पर्यो, युज एन्ड एक्जिस्टिङ लिस्टमा जानु पर्यो, अहिलेकै डकुमेन्ट्समा जानु पर्यो, कुनै एउटा डकुमेन्टलाई लिङ्क गर्ने तरिका। अब यो नेम लिस्ट भन्ने पनि छ, यसलाई क्लिक गर्नुहोस्। त्यो फाइल कुन कोड फाइलमा टेबल क्रिएट गर्नुभएको छ त्यो टेबललाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि अब हजुरको यो इन्सर्ट मर्ज फिल्ड, पहिलो step start mail merge, label, label गरेपछि क्यान्सल गरिदिनुहोस्। Second step select recipients, use an existing लिस्टमा गएर हजुरले बनाएको टेबलको डकुमेन्ट्सलाई लिङ्क गराउनुहोस्। अब थर्ड स्टेप इन्सर्ट मर्ज फिल्डमा जानुहोस्। यहाँ एउटा नाम आयो, नाममा श्रीमानमा नाम लेखिदिनुहोस्, त्यहाँ मैले बनाएको जे हेडिङ छ त्यो आउँछ। यहाँ ठेगाना आयो, ठेगानामा मैले ठेगाना लेखेँ। अब यो ठेगानालाई मैले मेटिदिएँ। अब ल हेर्नुहोस्, यो तपाईँलाई बुझाउनलाई मात्रै लेखेको। अब यति गरिसकेपछि यो पेज यता आउनु पर्यो, त्यसको लागि अपडेट लेभल गरिदिनुहोस्। हजुरको यो पेजको डकुमेन्ट्स यहाँ आयो। अब फिनिस गरिदिनुहोस्। पहिलो स्टेप स्टार्ट मेल मर्ज गर्नुभयो, लेभलमा जानुभयो। दोस्रो स्टेप सेलेक्ट रिसिपिएन्टमा जानुभयो, युज एन्ड एक्जिस्टिङ लिस्ट गर्नुभयो। तेस्रो स्टेप इन्सर्ट मर्ज फिल्डमा गएर त्यो फिल्ड नेम जुन माथिको हेडिङ आउँछ त्यो हेडिङलाई चाहिँ हजुरले सेलेक्ट गरेर नामको ठाउँमा नाम राख्नुभयो, ठेगानाको ठाउँमा ठेगाना राख्नुभयो। अब हामी मर्ज गरे भ्याइयो, किनकि मैले नाम र ठेगानालाई मात्रै मर्ज गर्दैछु। फिनिस गर्नुहोस्, एडिट इन्डिभिजुअल डकुमेन्ट्स गर्नुहोस्। अब मलाई सबै रेकर्ड चाहियो, अल गरिदिनुहोस्। अब हजुरको देख्न सक्नुहुन्छ, ल हेर्दै भोला आचार्य भन्ने नाम आयो, अनिल रामनाम भन्ने आयो हैन, त्यस्तै गरेर नाबिन सुवेदी भन्ने आयो। अब यहाँ मैले नाम दिएको छैन त्यो टेबलमा, त्यो टेबलमा जे जे नाम दिनुभएको छ त्यही त्यही नामहरू के आउँछ त तपाईँको यो डकुमेन्ट्समा आउँछ। यो तरिकाले हामीले कुनै पर्टिकुलर डकुमेन्ट्समा नाम दिनु पर्यो भने, एड्रेस दिनु पर्यो भने हामीले मेल मर्ज गर्न सक्छौँ।